लाज मानु तेरा बिता त तेरा भाइ नखाने राँडिया। कस्तो रिस गरे हो, रिस गरे यो स्वान्चेरीहरूको जात त। यो खलङ्गादेखि क्या बगालो सबै दिदीबहिनीलाई भने होइन मैले, सबै दाजुभाइलाई भने होइन, मेरो कुनै गल्ती छैन, कसैलाई केही भनेको छैन, कसैलाई केही भनेको छैन। तल म अब जान्छु क्या, साथीभाइहरू भेटिन्छन्, न खेतीबारी छ, न गाई भैँसा छन्, न चल्ला छन्। बिहान खाएको तिनजना परिवार, थोरै भाँडा आउँछन्, भाँडा माझ्छु, कहिले अब घर परिवारको कपडा धोइजान्छ। अब अनि बजारतिर गइन्छ, अब मेरो काम छैन कि म इन्डिया जाने, एकदम ओहो घरतिर अब समस्या छ, आर्थिक कहाँबाट आउने हो भन्ने हुनु हो। मैले दुःख गरेको छु बगालो, सबले बुझ्नु बुझेका छौ। मेरो बसी बसी आइजान्छ। ए जोइले नहेरे पनि, छोराछोरीले नहेरे पनि के खाउँला के लाउँला भन्नु छैन, आउँछ लगातार सुती सुती खाउँ भने नि। त्यही पनि म आफ्नो प्राइभेट कुरा हो, प्राइभेट कुरा अब मैले यिनी आइमाईसँग मैले यस्तो ठाउँ गर्न लागेको छु, यो ठाउँमा सेयर गर्न लागेको छु, यो ठाउँमा जग्गा किन्न लागेको छु, यो ठाउँमा घर हाल्न लागेको छु भने के यिनीहरू मेरो जोइ हुन् र मैले यिनीहरूलाई प्राइभेट कुरा भन्ने? कति रिस गऱ्यो भने यार, दोकानमा पुरा बसेको हुन्छु, कोही स्वान्चेलले भन्छन् काम छ कि देल्नु होला भन्छन्, कोही स्वान्चेलले के गर्न बस्या हो अनि जोइको बाटो हेरे हो कि भन्छन्। थुइए तिम्रा बाब्ना टोक्ने राँड्यौ, तिम्रो बिहा गर्थ्यौ भन्दा भन्दा त्यो बिहा गर्दैन, तिमीहरू भुतुक्कै मरिजानु पर्ने हो र उज्जारिएको छ। म त रिस उठ्छ यार, म त आफ्नो काम गरिरहेको हुन्छु त चाहिँ घरतिर अब लिप्ने लाप्ने पोत्ने काम गरिरहेको छु। अनि कसैलाई म कसैको जरा पनि काट्दिनँ, जोसुकै जहाँसुकै जाओस् जेसुकै गरोस् मलाई मल्ल भन्न हो। आफू घुम्न पाइएन, पहिला 20 वर्षसम्म जेलमा बसियो, जेल भने बुझ्या होला क्या, अनि जेलमा बसियो, दुःख गरियो, पसिना बगाइयो, भोक भोगै भन्यो हिँड्यो, अनि घर आइयो, घर आइसके विदेश पनि गइयो, 2 वर्ष बसियो मलेसिया, अनि आफ्नो अवधि सिद्धे आएँ। अब म यो ठाउँ जान लागेको छु, यस्तो गर्न लागेको छु, अर्कै स्वान्सेसँग म गफ गर्छु भने यिनीहरूसँग कि मेरो स्वास्नी हुन्न, मैले प्राइभेट कुरा गर्ने? थुइयो तिम्रो केही नरहला र तिम्रो कुरा सिक्ने राँडीलाई भनेको क्या, राँडीलाई कुरा सिक्ने राँडीको केही नरहला, घर बार केही नहोला, तिमीहरूको डिभोर्सै डिभोर्स भई जाओस्, तिम्रा मुखमा किरै किरा परुन् भन्ने स्वान्चेरीको। सबै दिदीबहिनीलाई भनेको छैन, माफी गर्नुला, सबैलाई भनेको छैन, जो जो स्वान्चेलले कुरा सिक्छन् तिनी स्वान्चेललाई भनेको। त्यसो काम त गरे हुन्छ त, कहिले स्वास्नी कपडा धोइन्छ फुर्सद हुन्न बिचरा, कहिले छोरा धोइन्छ, छोराको कोटो पोतिन्छ, आफ्नो कोटो पोतिन्छ, भान्सा घर दाउरा सुकाइन्छ, अनि भाँडा माझिन्छ, ट्याक्क मिलाइन्छ। अनि फुर्सदको बेला अब घर वाइफाई छैन, नेट छैन, अब बजारबाट साथीभाइ भेटिन्छन्, गफसफ गर्न जान्छु क्या।